जय होस्।
राजा परीक्षितले शुकदेवजी महाराजसँग बडो सुन्दर प्रश्न गर्दै हुनुहुन्छ। भन्नुहुन्छ, हामीले 5 पाप दिनहुँ गर्छौँ भने यो 5 पापबाट बच्नको लागि के गर्नुपर्छ? शुकदेवजी महाराज भन्नुहुन्छ, दैनिक हामीले जानेर अन्जानमा 5 पाप गर्छौँ भने 5वटा दिनै पछि यज्ञ गर्नुपर्छ, अनि मात्रै जीव हत्याबाट हामी बच्न सक्छौँ। चाहे कमिलो मार्नुहोस्, चाहे फट्याङ्ग्रो मार्नुहोस्, चाहे हात्ती मार्नुहोस्, चाहे कुनै मान्छे व्यक्ति मार्नुहोस्, पाप एउटै हो। किनकि त्यो शरीर मात्रै सानो ठुलो हुन्छ, आत्माको साइज सबैभित्र एउटै हो, भगवानको अंश नै हो सबै। त्यसैले अत्यन्त आवश्यक काम छ भने माताहरू जानुहोस्, होइन भने चाहिँ बसेर सुन्नुहोस्। फेरि यो सुनाइदिन हामी बारम्बार आउन सक्दैनौँ नि, हजुरहरू पनि बारम्बार आउन सक्नुहुन्न, बारम्बार यस्ता आयोजना गर्न सकिँदैनन्, बारम्बार यस्तो चिजहरू फेरि यस्तो दिव्य चिजहरू हुँदैन। त्यसैले जुन चिज बारम्बार हुँदैन, कहिलेकाहीँ भाग्यवश हुन्छ, त्यो चिज चाहिँ लिनुहोस्, सम्पूर्ण लिनुहोस्। अघि आउनुहोस्, बस्नुहोस्, जानुहोस् भन्दा त त्यत्रो उपलब्धि भयो भने यहाँ त धेरै चिज सिक्नु भएको होला नि, होइन? सिक्नु भएको छ नि, होइन? अनि अब के गर्नुपर्छ भन्दा कलियुगमा यज्ञ गर्न, सही सही यज्ञ गर्न सम्भव छैन। त्रेता युगमा त राजा दशरथले पुत्र कामेष्टि यज्ञ गर्दा महाराज वशिष्ठले शुद्ध पढ्न सक्दिन कि भनेर श्रृङ्गी महाराजलाई ल्याएर पुत्र कामेष्टि यज्ञ गराउनु भएको थियो। भने हामीले सबै शुद्ध शुद्ध पढ्छौँ, मैले सबै पढिसके, सबै वेदको ज्ञान लिइसके, सबै शास्त्र छिचलिसके भनेर आफैले आफैलाई विद्वान घोषित गर्नु भनेको त्यही अन्धोले हात्तीलाई समाए जस्तै हो, हात्तीको बयान गरे जस्तो हो। यो उमेरमा नि हाम्रो जुन आयु छ 100 वर्ष, त्यो 100 वर्षको आयु पनि हाम्रो पुरा हुँदैन। 50-60 वर्ष पुग्दा नपुग्दा अनेक रोगले पक्रेर हामी जान्छौँ। भने आधी उमेर त सुतेरै जान्छ, राति सुत्नु पर्यो नि, होइन? आधी उमेर घर गृहस्थ गरेर जान्छ, आधी उमेर झगडा गरेरै जान्छ, पढ्दा जान्छ। केही बचेको उमेरमा सारा शास्त्रको विद्वता लिए भनेर यदि कसैले कोही पनि संसारमा यो ब्रह्माण्डमा यदि भन्छ भने त्यो चाहिँ अल्पज्ञ नै हो। सर्वज्ञ त भगवान मात्रै हो, सबै अल्पज्ञ हुन्। ब्रह्माजी जस्तालाई अगाडि दशम स्कन्धमा आउँछ, ब्रह्माजी जस्ता विधाता जसले संसारको सृष्टि गर्यो उहाँलाई त भगवानमा संशय भयो र त गाई चोरेर लानुभयो। भने हामी जस्ता जीवले सबै जान्दछु भन्नु चाहिँ आफूले आफूलाई घमण्ड गर्नु मात्रै हो। भगवानसँग प्रेम गर्नुभयो, भगवानले कृपा गर्नुभयो भने जनाइदिनुहुन्छ। आफ्नो बुद्धिको बलले भगवानलाई जान्न, भगवानका चिज दिव्य चिज जान्न सकिँदैन। पढ्न सकिन्छ, पढेर केही जान्ने हुँ भन्ने अहंकार लिन सकिन्छ। भगवानलाई जान्न त के हुनुपर्छ? भगवानको प्रेमी नै हुनुपर्छ, अनि मात्रै जान्न सकिन्छ। त्यसैले त ब्रह्म जानाति ब्राह्मण, ब्रह्मलाई जसले जान्दछ त्यही ब्राह्मण हो। ब्रह्मलाई जान्ने असुर कुलमा जन्मिनु भएको भक्त महाराज प्रहलाद भगवानलाई जानेर के हुनुभयो त? भक्त बन्नुभयो। असुर कुलमा जन्मिनु भएको थियो। त्यसैले कुल वर्ण जात पात केही हुँदैन, हृदयको कुरा हो यो त। भगवानसँग लाग्ने भनेको त म सानो जातको छु, मैले पढेको छुइनँ, म श्लोक जान्दिनँ भनेर नभन्नुहोस्। बस भगवानमा अनन्य प्रेम लगाउनुहोस्, भगवानले सबै कृपा गर्नुहुन्छ। माताहरूसँग मेरो विनम्र आग्रह छ, सबै पढ्ने भएर श्लोकै पढेर भगवानलाई जानिन्छ भन्ने होइन। श्लोक जानिन्छ, यो शास्त्र रहेछ भनेर जानिन्छ। भगवानलाई जान्न त भगवानलाई प्रेम नै गर्नुपर्छ। त्यसैले भगवानलाई प्रेम गर्नु। सूरदासजी महाराज अन्ध हुनुहुन्थ्यो, उहाँले कुन शास्त्र पढ्नु भएको थियो र?
भगवानले डोर्याएर हिँड्नुहुन्थ्यो उहाँलाई। मीराबाई, भक्तिमती मीराबाईले क पनि पढ्नु भएको थिएन। आज मीराबाईले लेखेका पदहरूमा रिसर्च, डाक्टर पढ्ने, पीएचडी गर्ने व्यक्तिहरूले रिसर्च गर्दैछन् एक एक पदमा। त्यो कसको कृपाले भएको हो त? कोही कोही भक्तवृन्दले मलाई कमेन्ट्स गर्नुभएको छ कि व्याकरण, यहाँ मैले अरूलाई भनेको कसैलाई ठेस नपुगोस्, मलाई कमेन्ट्स गर्नुभएको छ, मैले यहाँबाट जवाब दिएँ। व्याकरण पुरै पढिसकेर मात्रै जान्ने भइन्छ भन्नुहुन्छ। व्याकरण पढेर संस्कृत जान्ने हो। भगवानलाई जान्नलाई, भगवानलाई प्रेम पाउन, भगवानलाई जान्नलाई भगवानलाई नै प्रेम गर्नुपर्छ। व्याकरणले भगवान चिनिनुहुन्न, व्याकरण शास्त्र चिनिने हो। हो, चाहिन्छ नि व्याकरण पनि, गुरुकुलम चलाउनु पर्छ, विद्यार्थीहरूलाई पढाउनु पर्छ, आफ्नो सनातन धर्मलाई जोगाउनु पर्छ, आफ्नो वेदलाई जोगाउनु पर्छ भने व्याकरण आवश्यक छ, ज्ञान आवश्यक छ। तर भगवानलाई जान्नलाई व्याकरणको आवश्यकता पर्दैन। भगवानसँग प्रेम गर्नुहोस्। धेरै यस्ता भक्तहरू हुनुहुन्छ जसले क पनि पढ्नु भएको छैन, तर भगवानका विरहमा वेदना पद लेख्नु भएको छ। ब्रजका गोपिनीहरू अंगुठा छाप हुनुहुन्थ्यो, तर भक्त अनन्य भक्त हुनुहुन्थ्यो। भगवान पछि पछि नाच्नुहुन्थ्यो। अमिलो दहीको लोभमा परेर गोपिनीहरूको पछि पछि हिँड्नुहुन्थ्यो, प्रेममा पागल हुनुहुन्थ्यो भगवान। त्यसैले भगवानलाई जान्नलाई पढ्नु पर्दैन, प्रेम गर्नुहोस् भगवानलाई। त के गर्नुपर्छ यो पाँच पापबाट बच्न भने कलियुग केवल नाम आधारा सुमिर सुमिर नर भवहि तारा, नाम संकीर्तनम यस सर्व पाप प्रणाशनम। सबै पाप केले हुन्छ त? भगवानको नाम जपले। त्यसैले भगवानको नाम जप्नुहोस्, गौ सेवा गर्नुहोस्, कमिलाहरू कहीँ छन् भने चिनिदिनुहोस्, माछाहरूलाई कुनै खानेकुरा लगेर हालिदिनुहोस्। यिनै सेवाद्वारा नै यी पाँच पापहरू कटेर जान्छन्। दुखी गरिबलाई खान दिनुहोस्, भोकोहरूलाई खान दिनुहोस्। व्यक्ति कति प्रकारको हुन्छ भरे साँझकालीनको प्रवचनमा म हजुरलाई भन्नेछु, सुन्नुहोस्। अति मार्मिक प्रसङ्ग छ। अहिले यहाँ सबैजना गाई दुहुन जानुभयो, भले त गाई दुहेर आउनुहुन्छ अनि सबैलाई सुनाइदिन्छु म। यदि सुन्न पाउनु भएन भने श्री संसारबाट अथवा मेरै पेज, हाम्रो पेज छ श्री राधा कृष्ण कुञ्ज बिहारी पेज छ, त्यो पेजमा गएर हेर्नुहोला, सारा प्रवचन त्यही पाउनुहुन्छ, त्यहाँ सुन्नुहोला है। त्यसैले सुखदेवजी महाराज सोध्दै हुनुहुन्छ कि यस्ता पापबाट बच्नलाई त्यसो भए पापीलाई भगवानले माफ गर्नुहुन्नलाई महाराज भन्दा सुखदेवजी महाराज भन्नुहुन्छ त्यस्ता अति अधम पापीलाई पनि भगवानले माफ गरिदिनु भएको छ, तिमीलाई सुनाउँछु सुन। त्यो पापी को थियो? अजामिल। अजामिल नाम गरेको एक विद्वान पण्डित थिए। ती पण्डित अत्यन्त मितभाषी, अत्यन्त विद्वान पण्डित थिए। एक दिन आफ्नी श्रीमतीलाई लिएर कतै जाँदै थिए, बीचमा गणिकाको गमन देखेर वेश्या गमन देख्नुभयो आँखाले, मति भ्रष्ट भयो। तिनै वेश्यासँग विवाह गर्नुभयो, गणिकासँग विवाह गरेर बस्नुभयो। जैसा संग वैसा रंग, जैसी पाणी वैसी बाणी। त्यसैले त हाम्रो बुढापाकाहरूले भन्नुहुन्छ नि, पानी खानु मूलको, विवाह गर्नु कुलको। किन चाहिन्छ कुल? यसै कारणले चाहिन्छ कुल। पैसाले कुल आउँदैन, कुल खानदान उसको व्यवहारमा झल्किन्छ। यदि निम्न कुलबाट आएको व्यक्ति छ, धनाढ्य छ भने त्यसले उपद्रव मच्चाएर छोड्छ, त्यसले केही न केही उपद्रव मच्चाउँछ। तर यदि उच्च कुलको छ भने सम्पत्ति होस्, रूप होस्, जेसुकै होस्, ऊ आफ्नो संयम हुन्छ, संस्कारमा हुन्छ। त्यसैले कुलको वर्णन गरियो। कुल घरान, घराना कस्तो हो नि घराना?
कसैले तुच्छ वचन कुनै व्यक्तिले कसैलाई बोल्यो भने के भन्छन्? खानदान पनि त हेर्नुपर्छ भन्छन् कि भन्दैनन्? हो, किन हेर्नुपर्छ भनेको भन्दा त्यो पिँढीमा त्यो सत्कर्म गर्दै आएका थिए, उनीहरूले राम्रो कर्म गर्दै आएका थिए, राम्रो खानदान राम्रो पिँढी बसाउँदै गए। कोही व्यक्ति ज्यान मारेको छ, डाका गरेको छ, अर्कालाई दुःख दिएको छ भने कतियौँ पिँढीसम्म त्यो बच्चाले केही राम्रो काम गरे, नराम्रो काम गर्यो भने के भन्छन्? कस्तो कुलबाट आएको, खुन त आइहाल्छ नि भन्छन् नि, होइन? यो सत्य कुरा हो। सुन्दा कानमा अलि कर्ण प्रिय छैन, तर यो सत्य वचन हो, होइन? मैले कसैलाई इङ्गित गरेर भनेको होइन, तर यो साँच्चै कुरा हो, सत्य कुरा हो, त्यसैले म हजुरहरूलाई बोल्दैछु। त ऊ पनि कस्ता भए त? त्यही गणिका जस्तै भए। अब त्यो गणिकाले के भन्न थाली? ए अजामिल, यदि मसँग तिमी बस्छौ भने लुटपाट गर, मांस भक्षण गर्छु म, जाऊ जंगलमा गएर पशु पक्षी मारेर लिएर आऊ, चोरी डकैती गर।